डियर इन्फ्लुएन्सरहरू है, हजुरको बयान त हजार मुखे शेष नागले पनि गर्न सक्दैन भने म एउटा अबला नारीले के गर्न सकौँ है? डोमेस्टिक भाइलेन्स गलत हो भनेको छ, अवेरनेस भनेको छ, भिडियो बनाएको छ, फलोवर्स बढाएको छ, भिक्टिमलाई सपोर्ट गरे भनेको छ, स्टोरी सेयर गरे भनेको छ। All they talk about equality, empowerment, blah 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 blah, and the last, tada, known abuser. Known abuser के भन्नु, इन्टरनेसनल अब्युजर भन्दा नि फरक नपर्ने मान्छेसँग फोटो पोस्ट गरेर उसको भिडियो, उसको बिजनेस प्रमोट गरेछ होइन। एउटा ग्रुप अफ लेडिज जो चाहिँ इन्फ्लुएन्सरहरू होइन, जसले चाहिँ एकदम इन्टेलिजेन्ट इन्फ्लुएन्सर भन्नु भनौँ न होइन, उनीहरू चाहिँ जान्छन्, अब्युजरलाई भेट्छन् because they are the die hard fan of that abuser. त्यो मात्रै होइन, त्यो अब्युजरको पर्सनालिटी, अब्युजरको पोजिटिभिटी, अब्युजरको this and द्याटसँग चाहिँ उनीहरू एकदमै धेरै प्रभावित छन्। Wow, hats off to you guys. तपाईँहरूले चाहिँ एउटा सानो बिजनेसको प्रमोसन गरिराख्नु भएको छैन, तपाईँहरूले चाहिँ एउटा कल्चरको प्रमोट गरिराख्नु भएको छ, जुन कल्चरमा violence is acceptable, abuser is more than acceptable, they are loved, they are admired, they are respected, he is like a celebrity. Please, यदि तपाईँहरू चाहिँ भाइलेन्सलाई सपोर्ट गर्नुहुन्छ भने just say like I promote violence, I stand with the abuser भनेर भन्नुहोस् होइन। तपाईँहरू अवेरनेस प्रोग्राम गरे जस्तो यस्ता उता भनेर बिचरा त्यो भिक्टिमहरू चाहिँ ओहो हामीलाई पनि बुझिदिने मान्छे रहेछ, ओहो हाम्रो नि कुरा सुनिदिने मान्छे रहेछ, oh my god she is with us भनेर चाहिँ लास्टमा चाहिँ टाढा गरेर अनि sorry, that's what I say just to increase my followers, but I stand with the abuser, I support the abuser, I am with them भनेर चाहिँ लास्टमा फोटो पोस्ट नगर्नुहोस्, किनभनेदेखि यसले चाहिँ धेरै गाह्रो हुन्छ। उनीहरू कति ट्रमा थ्रु गइरहेका हुन्छन्, पिटिएसडी भइरहेको हुन्छ, आफै अहिले पनि अनसेफ इन्भाइरोमेन्टमा बसिरहेका हुन्छन्, अनि तपाईँहरूको भिडियोले उनीहरूलाई होप दिन्छ है, तपाईँको भिडियोले उनीहरूलाई अलिकति आशा दिन्छ। एन्ड here you go, अनि के हुन्छ थाहा छ, they feel like होइन मलाई कसैले बुझ्दैन, I am alone है, people stand with the abuser भनेर। अनि अझ कति धेरै क्ल्यारिफिकेसन आइरहेको छ कि वान अफ मिस्टेक हो रे, यान हो। सिरियसली, सिरियसली, एलिना चौहान त्यो मान्छेको पहिलो भिक्टिम होइन र आखिरी पनि हुने छैन है। Go and search who was the first, second one भनेर, र अभियसली लास्ट त हुनेवाला छैन। अनि ती सबै लेडिजहरू जो चाहिँ उसको एकदम डाई हार्ट फ्यान हुनुहुन्छ, I just want to ask you one question. यदि त्यो मान्छे पैसा नभएको, स्ट्रगलिङ फेजमा भएको, स्टुडेन्ट भएको भए you guys still think the same or तपाईँहरूको फेमिनिजम चाहिँ एक्टिभ हुन्थ्यो त्यति बेलामा होइन? Just because you think that he is a rich guy, oh my god, you guys are so fan, die hard fan, not even fan, die hard fan. I'm so sorry, तर I'm really disappointed. हिजो राति मैले फोटो हेरेँ, I could not sleep whole night. मैले कमेन्ट पनि गरेँ, तै पनि निदाउन सकिनँ। आज बिहान उठ्दाखेरि त झन् धेरै फोटो, अझ धेरै क्ल्यारिफिकेसन उसको चाहिँ। अब मैले किन गरेँ, किन फोटो खिचेँ भन्दाखेरि चाहिँ एक्स होइन, अब जसले पनि गल्ती गर्न पाउँछ अरे, वान अफ गल्ती हुन्छ अरे उसलाई के अरे। ओ my God, सामाजिक बहिष्कार भन्ने कुरा पनि छ, थाहा छ? उसले सेकेन्ड चान्स त पाएको छ त, किन सेकेन्ड? उसले सबै चान्स पाएको छ, सेकेन्ड मात्रै होइन, थर्ड फोर्थ सबै पाएको छ उसले। उसले आफ्नो लाइफमा जिइरहेको छ, अगाडि बढिरहेको छ। यदि तपाईँ अब्युजरको सपोर्ट गर्नुहुन्छ भनेदेखि चाहिँ please don't follow me, don't use my name, don't mention me, don't be my friend, and also please kindly domestic violence सम्बन्धी अवेरनेसको प्रोग्राम प्लिज नगर्नुहोस्, नगर्नुहोस् है। तपाईँहरूले योबाट आउट बस्दाखेरि नै भिक्टिमलाई बढी सजिलो हुन्छ। तर यदि तपाईँहरूको इच्छा, तपाईँहरूको यो भिडियो बनाउनुको होल एम भनेको चाहिँ भ्युज बढाउने हो, फलोवर्स बढाउने हो र भाइरल हुने हो भने चाहिँ कङ्ग्रेचुलेसन, तपाईँहरूले त पाउनुभयो। तर यदि तपाईँहरू चाहिँ एज अ इन्फ्लुएन्सर सोसाइटीमा केही चेन्ज लिएर आउन चाहनुहुन्छ अथवा केही पोजिटिभिटी लिएर आउन चाहनुहुन्छ अथवा भन्न चाहनुहुन्छ कि हामी चाहिँ डोमेस्टिक भाइलेन्स सर्भाइभलको सपोर्टरमा छौँ, यहाँ छौँ, त्यहाँ छौँ भनेर चाहिँ please stop that nonsense, okay? Stop that nonsense. र मेरो पनि साथी हुनु जरुरी छैन, किन भन्दाखेरि म because I represent domestic violence survival. Either you are with me and with all the domestic violence survival or you are with nobody है। It's really sad to see this. मलाई चाहिँ अब के ढुक्क छ भन्दाखेरि चाहिँ मेरो पालामा त डोमेस्टिक भाइलेन्स मैले सहेँ, मेरो छोरा नाति पनातिको पालासम्म पनि यो कन्टिन्यू हुन्छ, because we have such a strong lady like you guys, very strong ladies who is advocating for the perpetrator, who is strongly advocating for the abuser. Hats off to you guys, hats off.
म चाहिँ एउटा विनम्र अनुरोध लिएर आएको छु। त्यो के भन्दाखेरि चाहिँ यदि तपाईँहरूले यो डोमेस्टिक भाइलेन्स अवेरनेस भनेर प्लेटफर्म युज गरिराख्नु भएको छ, यो वर्ड पनि युज गरिराख्नु भएको छ भने at least have a basic understanding of domestic violence. Domestic violence भनेको चाहिँ एउटा कुरा गर्ने एउटा ट्रेन्ड होइन है, यो चाहिँ एउटा टपिक प्लेटफर्म होइन। This is very complex, highly sensitive and deeply complex चिज हो। डोमेस्टिक भाइलेन्स सम्बन्धी बेसिक अन्डरस्ट्यान्डिङ पनि नभएको मान्छेले यो प्लेटफर्म युज गर्नु भनेको चाहिँ होइन, एउटा एनाटोमी फिजियोलोजी पनि नपढेको मान्छेले चाहिँ होइन मसँग चक्कु छ भनेर सर्जरी गरेको जस्तो हो कि होइन। जबकि त्यो एनाटोमी फिजियोलोजी बुझेको छैन, त्यसको नर्भ्सहरूको बारेमा बुझेको छैन भने त्यो मान्छेले सर्जरी गर्दाखेरि 100% they will make more damage है। यो इन्फ्लुएन्सरहरू जसले चाहिँ एउटा डोमेस्टिक भाइलेन्सलाई चाहिँ एउटा टपिकको रूपमा, एउटा भ्युज आउँछ भनेर एउटा यत्तिकै यो के भन्छ यसलाई, यो ट्रेन्डको रूपमा युज गरिरहेछ नि, please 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 stop it है, प्लिज स्टप it. Domestic भाइलेन्सको बारेमा कुरा गर्ने, at the same time perpetrator अब्युजरलाई support गरिरहेछन्। कोठाभित्र के भयो हामीलाई के थाहा, उसले त कुटेन होला, हो त मान्छे हो, गल्ती भइहाल्छ नि, वान अफ भयो होला, यस्तो केस त भइरहन्छ नि, पहिला पनि भएको थियो, हजारौँवटा केस आउँछ यस्तो, he is a nice guy, यत्तिकै त गरेन होला, blah blah blah. Please stop. यसरी भिक्टिमलाई ब्लेम गर्नुभन्दा पहिला एटलिस्ट डोमेस्टिक भाइलेन्स सम्बन्धी थोरै अध्ययन गर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ कन्ट्रोल भनेको के हो, फियर भनेको के हो, सर्भाइभल मोड भनेको के हो, साइलेन्स किन हुन्छ। You will understand that basic concept है। Have some research, have some reading. तपाईँले एक घन्टा कि आधा घन्टा मात्रै हल्का स्टडी गर्नुभयो भने तपाईँहरूलाई थोरै भए पनि दिमाग कहीँ घुस्न सक्छ होइन। त्यो मान्छेले नि you're right कि कोठाभित्र के भयो we don't know, त्यो मान्छेले कोठाभित्र कोठा थुनेर कुट्यो कि, किनभने उसलाई के थाहा थियो भन्दाखेरि चाहिँ मेरो नाङ्गो नाच बाहिर आउँदैन भन्ने उसलाई थाहा थियो। उसले बाहिरी मान्छेको अगाडि पुरै he was the sweetest guy, तर उसले कोठाभित्र कुट्यो किन भन्दाखेरि चाहिँ उसलाई समाजको डर थियो, त्यो केटीको डर थिएन तर समाजको डर थियो। उसलाई चाहिँ आफू नाइस गाई हुन मन थियो। तर तिमीहरू जस्तो मान्छेले चाहिँ उसलाई के भनिरहेको छ भन्दाखेरि it's okay, don't worry, तैँले कुटेको हो, we know, but it's fine, it's perfectly fine, हामी तेरो सपोर्टमा छौँ भनेर। त्यही भएर you guys are more dangerous than that guy. किन भन्दाखेरि उसले जे गर्यो कोठाभित्र गर्यो, लुकेर गर्यो, कसैले नदेखोस् भनेर गर्यो। तिमीहरूले त खुलेआम त्यसको एक्सनलाई भ्यालिडेसन गरिरहेछौ, खुलेआम उसलाई अप्रेज गरिरहेछौ, डाई ह्याट फ्यान रे, उसको पर्सनालिटी रे, उसको पोजिटिभिटी रे। I'm saying it again, do not touch, do not dare to speak about domestic violence or use this word if you don't have the basic understanding. Period. Thank you.